अब मेयर साहब, वार्ड अध्यक्षज्यू, हाम्रो समग्र विषय वडाका चाहिँ यी श्रमदाताज्यूहरू गरेर चाहिँ जोगाइदियो भन्ने आह्वान गरेछ।
हजुर।
थेप्दै नलाइदिनु है गुरुजी भन्यो है, सबै मिलेर जोगाइदियो नि।
हो, सबै मिलेरै जोगाइदिनु भयो। हजुर।
अनि।
अलिकति आरसिसीको लागि जडान गर्नु बाँकी छ, 35-40 फुट।
साथीहरू नमस्कार। अहिले म नारायण चोकमा आइपुगेको छु। यो धरान 10 को नारायण चोक रहेको छ। यो पुरानो चाहिँ चोक र यो नारायण चोकमा हामी उभिएको छौँ र हजुरले देखिराख्नु भएको छ यो पूर्वपट्टि चाहिँ भानुचोक जाने बाटो, त्यसै गरेर यो सानो बाटो यहाँहरूले देख्नु भएको छ, यो धनकुटे रोड झर्ने बाटो जुन बिपी क्याम्प जान्छ र यो चाहिँ दुर्गा चोक जाने बाटो, यहाँदेखि मङ्गलबारे दुर्गा चोक पनि जान्छ कल्याण चोक हुँदै। र यो बाटो यहाँहरूले जुन देखिराख्नु भएको छ बन्दै गरेको नारायण चोकदेखि माथिको बाटो नारायणपथ जाने बाटो र यो नारायणपथ जुन अहिले निर्माण भइरहेको जुन बाटो छ र त्यसको साइडमा बाटो अहिले बनेको छैन, त्यसको साइडमा बाटो बन्नुभन्दा अगाडि ड्रेनको आवश्यकता पर्दछ र सोही ड्रेन चाहिँ यहाँ निर्माण भएको छ। र सानो निकै अगाडि बनेको यो ड्रेन यतिको सानो छ र पछिल्लो समय चाहिँ बनेको ड्रेन यो अवस्थामा रहेको छ साथीहरू। र यो ड्रेनले निकै चाहिँ सकस भोगेको छ। यो नारायणपथवासीहरूले निकै सकस कष्ट भोग्नुभएको छ। निकै समयसम्म यो बाटो साँघुरो भएको र ड्रेन पनि साँघुरो भएकोले गर्दाखेरि यहाँ धेरै कष्ट भइरहेको चाहिँ अघिल्लो जनप्रतिनिधिहरू वा अध्यक्षहरूले सबै कुरा थाहा पाउँदा पाउँदै बाध्यता हो या के हो होइन, बजेट नभएर हो, यहाँ चाहिँ काम हुन सकेको थिएन। र पछिल्लो समय वडा अध्यक्ष विवेक राई आइकन र त्यसपछिबाट यो टिएलओहरूको सहमति सहकार्यमा जुन यो 36 फुटे बाटो निर्माण गर्नको लागि यो छेउछेउको घरहरूको वाल चाहिँ 8-8 मिटर छोडेर यो 36 मिटरको बाटोको लागि यो छोडिएको छ। र अहिले लगभग यो नारायणपथको बाटो 50 मिटरको बाटो भए तापनि, कायम भए तापनि अहिले सर्वसहमति गरेर 36 मिटरको मात्रै बाटो निर्माण हुने अहिले अवस्था छ र त्यसैको लागि यो ड्रेन निर्माण भएको छ। र यो ड्रेन नबन्दासम्म यो यति धेरै यो धरान 16 को धरान 13 धरान 12बाट बर्खाको समयमा पानी पुरै डोलिएर आउने र यत्रो सानो नालाले, यत्रो सानो ड्रेनले त्यो पानी चाहिँ थाम्नु नसक्दाखेरि ओभरफ्लो भएर घर घरभित्र छिर्ने, बाढी पस्ने जस्तो दुःख यहाँको बासिन्दाहरूले भोगिराख्नु भएको थियो। र धेरै अनुरोध, धेरै चाहिँ हार गुहार गरेपछि यो निर्माण भएको छ। र केही समय अगाडि धरान खानेपानी बोर्डको जुन माथि चतरा लाइनमा स्वस्तिका चोकमा स्वस्तिका ट्याङ्की रहेको छ, त्यो ट्याङ्की निर्माण, त्यो ट्याङ्की छेउको ड्रेन यही ड्रेन नै थियो, यो सानो ड्रेन नै थियो। र त्यसले गर्दाखेरि त्यहाँ क्षति पुग्ने भएकोले गर्दा मेयर हर्क साम्पाङले त्यहाँ चाहिँ ड्रेन निर्माण कार्य सुरु गर्नुभएको थियो। र त्यहाँ चाहिँ वडा अध्यक्ष विवेक राई र मेयर हर्क साम्पाङ बिचमा केही सामान्य विवाद पनि भएको थियो, समन्वय भएन भन्ने गुनासो वडा अध्यक्षको रहेको थियो। र त्यो विवादको बावजुद पनि त्यो ड्रेन निर्माण भयो र पछि यो यतिकै छोडिएको थियो। र यहाँको वडावासीहरू, टिएलहरू सबैजना मिलेर यो ड्रेन बनाऊँ भनेर मेयर हर्क साम्पाङलाई पनि श्रमदानबाट बनाऊँ भनेर मेयर हर्क साम्पाङलाई पनि अनुरोध गरेका थिए। र वडा अध्यक्ष, टिएलओ र नगरपालिकाको सहकार्य साथमा यो यति सुन्दर ड्रेन निर्माण भएको छ। यो धरानकै नमुना ड्रेन भनेर सबैले भनिराख्नु भएको छ। यहाँ श्रमदानमा आउनुभएका श्रमदाताहरूले पनि अहिलेसम्म हामीले यो खाली ड्रेन देखेका छैनौँ कहीँ पनि धरानमा, र यो खाली ड्रेन निर्माण भएको छ भनेर चाहिँ भन्नुभएको छ। र यो दुवैतिर प्लम कङ्क्रिट वाल रहेको छ र जसमा चाहिँ तपाईँहरूले पटक पटक देखिराख्नु भएको छ। यसको प्रविधि नयाँ किसिमको रहेको छ र यो अघिल्लो पुरानो ड्रेनमा तपाईँले ढुङ्गा को मात्रै गाह्रो देख्नुहुन्छ भने यहाँ चाहिँ बकाइदा गिटी सिमेन्टी बालुवा लाएर रड राखेको छ र छेउछेउमा पुरै सेटिङको काठ ओछ्याएर यस्तो वाल बनाएको छ। यो निकै बलियो, निकै दह्रो वाल ड्रेन बनेको छ। र यहाँ नारायणपथका वासीहरूले धेरै नै जुन नगरपालिकाको बजेट यहाँ छ, अब यसो श्रमदान भनिराख्दाखेरि चाहिँ नगरपालिकाको केही बजेटै छैन, भूमिकै छैन भन्ने कुरा होइन। नगरपालिकाले माल मिटरदेखि लिएर यहाँ लाग्ने जति पनि चाहिँ सामग्रीहरू छ त्यसमा नगरपालिकाको साथ सहयोग हुन्छ भने र यहाँ लाग्ने परिश्रम समय जुन चाहिँ लेबरहरू हुनुहुन्छ, लेबरको रूपमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको श्रमलाई दान गर्नुभएको छ। अब यहाँ चाहिँ मेयरहरूको साम्पाङ मात्रै को दैनिकी जसो उपस्थिति रहन्छ, उहाँको प्रत्यक्ष निगरानी छ। त्यसै गरेर नगरपालिकाको प्राविधिक प्रताप तामाङको प्रत्यक्ष निगरानी रहेको छ। त्यसै गरेर वडा अध्यक्षले पनि उहाँको हरेक दिन आएर यो ड्रेनमा प्रत्यक्ष निगरानी गरिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ। तसर्थ यो ड्रेन सबै र श्रमदाता स्वयं आफैले पनि काम गरेकोले गर्दाखेरि यहाँ कुनै पनि माल मिटर लाउने कुरामा कन्जुसाइ भएको छैन, बिग्रेको छैन भन्ने कुरा प्राविधिकहरूले पनि भनिराख्नु भएको छ। काम निकै राम्रो भएको छ। र अहिले म यो चोकमा आइपुगेको छु हजुरलाई ड्रेन देखाउँदा देखाउँदै। यहाँ हाम्रो प्रेम सर हुनुहुन्छ, प्रेम सरले नाप जाँच गर्दै हुनुहुन्छ।
ठ्याक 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 ठ्याक
नमस्कार मामा,
तोक्से लगाएर होइन, एल लगाएर 4 5 6 7वटा एल लगाएको हुन्छ। नमस्ते नमस्ते नमस्ते। अनि त्यहाँदेखि एल लगाएर
यहाँ स्ल्याब बनाउने, अब यो स्ल्याबको लागि के हुन्छ दाजु?
स्ल्याब होइन, यहाँ चाहिँ ढलाई किनभने यहाँ गाडी वरिपरि हिँड्नु पऱ्यो।
ढलाइ हुन्छ। ए यो चाहिँ ढलाइ वारिपारी गर्ने। ए हजुर
यहाँ चाहिँ अब पुरा जाली बुनेर ढलाई नै गर्नुपर्छ, नत्र भने ढलाई नै।
हजुर, पुरै ढलाइ नै हुन्छ है, कङ्क्रिट ढलाइ। ए हजुर, ए यो चाहिँ पुरानो स्ल्याब नि?
यहाँ ठुल्ठुलो गाडी रहन्छ, त्यो स्ल्याब राख्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। पहिला यो स्ल्याब हामीले लगाएको हो, यो त पुरानो स्ल्याब, यो एकदमै खतरा।
हजुर, ए
पहिला लगाएको भाँचियो, अनि यति मोटो गर्दाखेरि पनि अलिक दुःख सुख त थामेछ, तर यहाँ चाहिँ ढलाई नै हुन्छ,
हजुर हजुर। ए यो पुरै ढलाइ भयो भने चाहिँ दुःख भएन नि त होइन, ठुल्ठुलो गाडीहरू हिँडिरहन्छ।
दुःख भएन, सजिलो हुन्छ।
ए हजुर, ल यहाँ यसरी काम भइरहेछ। यहाँ सबैले सानो सानो मिहिन तरिकाले काम गरिराख्नु भएको छ। दर्शकवृन्द, लगभग यो 348 मिटर लामो ड्रेन, यो चाहिँ स्वस्तिका चोकको ड्रेन सहित जोडिएर 348 मिटरको ड्रेन निर्माण भएको छ। र यो नारायणपथको ड्रेन मात्रै 296 मिटरको ड्रेन हो। यहाँ काम धमाधम भइरहेको छ। सचेत धरानी समूहका। नमस्कार, आज पनि आइपुग्नु भयो? ल ए लु सुब्बा दाजु, सुब्बा दाइले। र यहाँ अब सेटिङको काठहरू निकालिँदैछ साथीहरू, यहाँ सेटिङको काठहरू निकाल्ने काम धमाधम भइरहेछ।
फिनिसिङ एकदम राम्रो आएको छ।
चिटिक्कको छ,
15 दही चिउरा खान हली गयो बची गयो मानु।
म निस्कन्छु नि ल।
त्यो दही चिउरा खाएर हलो जोत्यो अरे कि, खेती गर्यो नि त, अनि उसको मानु बच्यो।
हजुर। अँ। हजुर।
अब मङ्सिरमा त धान पाक्छ।
हजुर। हो।
अनि हो त्यस्तो त्यो असारे गीत, हली गीत त्यस्तो भन्छ।
हजुर।
यो हाम्रो पनि अब मैजारो हुन आँट्यो, हाम्रो पनि बची गयो हाम्रो गाउँ।
हजुर। अँ।
हेर्नुहोस् मजाले मानु बचेको जस्तो।
हजुर।
अब दुःख दिएको थियो नि त बाढीले, त्यस्तो दुःखबाट मुक्त भयो हजुर, एकदम मुक्त।
अब चाहिँ के ढुक्क हुने भयो होइन त मामा?
हाम्रो सबैको पहल तपाईँको अब मेयर साहब, वार्ड अध्यक्षज्यू, हाम्रो समग्र विषयवडाका चाहिँ यी श्रमदाताज्यूहरू, हाम्रो यी हजुरहरू पत्रकारज्यूहरू सबैबाट यसरी मद्दत सहयोगले गर्दा सहकार्य भयो, समन्वय भयो हो कि।
हजुर। हजुर, सहकार्य भयो, समन्वय भयो। हजुर।
अनि हामी त एकदम हेब्बी फुल्ली खुसी। यो नारायण टोलवासी उहाँहरू उहाँ श्रमदाताज्यूहरू पनि भन्छ, खौ तपाईँहरूको यस्तो बाढी देखेर हजुरहरूको दुःख देखेर आएको भन्नुहुन्छ है। अरू उहाँहरूलाई नि चिन्ता छ बिचरा, त्यो विषयवडाबाट मात्रै नभएर बाहिरबाट नि आउनु भएको छ है।
हजुर
आम्मामा यति।
मामा, अनि यो अब ड्रेन यतापट्टि त बन्यो पश्चिम साइडमा, बाटोको यो पूर्व साइड, यो साइडतिर चाहिँ के हुन्छ त अब?
हजुर, यो साइडतिर त यसो भन्नुभएको छ मेरो साहबले, अब यो अस्ति नै भन्नुभएको कि अब यो त हामीले श्रमदानबाट बनायौँ, ठिक छ, यतापट्टिको चाहिँ सानो साइड के अरे ड्रेन हुन्छ, यत्रो हुँदैन, यसको केही 1.5-2 फुटको हुन्छ, त्यो चाहिँ ठेकदारबाट हुन्छ है भन्नुभएको छ।
हजुर। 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 ए भनेपछि बाटो र यताको पिच र यताको ड्रेन एकैचोटि ठेक्का लाग्ने हो।
यो बाटो पिच गर्दाखेरि यो बाटो पिच गर्दाखेरि त्यो ठेकदारबाट हुन्छ, हामीले श्रम गर्नु पर्दैन।
मुख्य समस्या भनेको यही उताको ड्रेन थियो।
मुख्य भनेको यही हो, यहीबाट चाहिँ पानी अट्नु, पानी यो बाढी त त्यहीँ जान्छ नि त, अनि त्यहाँदेखि हामी त मुक्त भइयो नि त बाढीबाट।
अब त ढुक्क भइयो।
ढुक्क हजुर, एकदम खुसी, हेब्बी खुसी छु नि हजुर, फुल्ली खुसी, खुट्टाले खुट्टा भुइँमै छैन, खुसीले सीमा नागिसक्यो हजुर, के भन्नु र अघि।
अझ स्थानीयवासी हुनुको त छँदैन खुसी, आफ्नो नेतृत्वमा भएको काम होइन सफल हुँदाखेरिको पनि छुट्टै खुसी छ तपाईँमा।
अनि छुट्टै खुसी। अब हेर्नुहोस्, मेरो छिमेकी तलतिर मेरै दाजुभाइ हो कि, ठाकुर सिंह गुरुङको मेसेज उसको जान होइन, ती बुहारीले मलाई बडा बडा भन्छ है, बडा त्यहाँनिर चाहिँ लो मासु खाने 10,000 रुपियाँ पैसा छुट्टै पठाएको छु, तपाईँहरूको त्यहाँनिर समितिले गरेको गठन गरेको 7,000 घर लौरी 7,000 त्यो छुट्टै पठाएको छु।
हजुर। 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 ए फेरि 10,000 पनि हेर्नु त।
10,000 चाहिँ सिकार खाने उहाँ श्रमदाताज्यूहरूलाई उहाँ माया लाग्यो नि त, यस्तो काम गरेको छ आफ्नो आफ्नो गाउँमा है।
हजुर हो नि, आफ्नो ठाउँमा। अनि अब हिजो त हेर्नु त 7:30 बजेसम्म तपाईँहरू होइन।
अनि त्यहाँदेखि के भन्नु भने बडा त्यो श्रमदाताज्यूहरू त्यहाँ काम गर्ने सबै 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 जो कोही सबै पत्रकारज्यूहरू सबैलाई I love you सुनाइदिनु है भन्छ, I love you सुनाइदिनु है बडा मेरो तर्फबाट भनेर भनिदिनु भन्छ।
ल ल हाम्रो तर्फबाट we love you होइन, we love you.
I love you त्यसो भन्नुभयो क्या त्यो बुहारीले।
हजुर हजुर
ल ल बुहारी ल ल भनेर मैले त्यो पैसा दिएको थिएँ भने पनि है, यी अहिले पनि भने हाम्रो
भन्नु पनि भयो, भन्नु पनि भयो। हजुर हजुर एकदम।
हजुर।
बुहारीले सुनोस् है, ओहो ठाकुर सिंहको जानले यसो यसो, ठाकुर सिंह त फेरि क्याप्टेन हो नि, ब्रिटिस आर्मीको क्याप्टेन हो कि।
हजुर हजुर हजुर
अनि उसको छोरा MBBS doctor, दुई भाइ छोरा हो, कान्छा छोरा चाहिँ फेरि गोरा पल्टन 1 RGR।
हजुर। ए अह ओहो।
अब त्यस्तो नि उहाँहरू है, उहाँ सबै युके नै छ।
भनेपछि त यो बाटोले गर्दा तपाईँहरूलाई त फेरि त्यसरी जोडाइदियो, जोडिनु भयो तपाईँहरू होइन, ड्रेनले गर्दा।
हजुर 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 हजुर। अब पहिला त यहीँ थियो त्यो हाम्रो बुहारी भाइ बुहारी हो कि, यो मेरो घर तलतिरको ठुलो रातो घर हो नि त।
हजुर।
अनि यहाँबाट चाहिँ त काठमाडौँ जानुभयो है, काठमाडौँमा पनि यत्रै घर बनाउनु भयो।
हजुर हजुर।
अब युकेमा छोराबुहारी छ, उतै पनि घरै होला उहाँहरूको त के अब।
होइन, तर यो ड्रेन बनाउन जब तपाईँको नेतृत्वमा सुरु भयो, यहाँ नहुने जो जो बाहिर हुनुहुन्थ्यो उहाँहरू पनि फेरि तपाईँको सम्पर्कमा आउनुभयो नि त, खुसी हुँदै।
हजुर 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 सम्पर्कमा हजुर, खुसी, धेरै खुसी हजुर। अब मलाई चाहिँ हजुरहरू पत्रकारज्यूहरूलाई म सेल्युट भन्छु, किनभने त्यो मेरो बुहारीले के भन्नु भने बडा म हेर्दैछु नि युट्युबमा, बडालाई खुब देख्छु, बडाले खुब युट्युबमा बोलेको खुसी लाग्छ बडा।
हजुर हजुर। हजुर हजुर
अनि लु है बडा यसरी अब म 50,000 चाहिँ छुट्टै पठाइदिन्छु है बडा भनेर, हुन्छ बुहारी हुन्छ भने है।
हजुर।
समीरजीलाई दिनुभएछ 50,000 चाहिँ है, ठाकुर सिंह गुरुङले।
ए हजुर, हो हो हो।
ठाकुर सिंह गुरुङ हो मेरो भाइको नाम, हामी दाजुभाइ हो, हामी कोरङ्गी गुरुङ हो, कोरङ्गी लामा,
ए हजुर।
ए
लामा गुरुङ हो, तर उहाँको ताप्लेजुङ हो घर हो कि।
हजुर।
हाम्रो पहिला दाजु भाइ भाइ छुटेको, मेरो चाहिँ अब ऊ तेह्रथुम हो, तर हामी जे भने लामा भनिसकेपछि दाजुभाइ पहिल्यै बाउ बाजे छुट्टिएको होइन, त्यसो र अनि त्यस्तो हो हजुर।
हजुर दाजुभाइ हो, हो एकदमै। हुन्छ मामा, धेरै
हस्, धन्यवाद
हजुर हवस्, धन्यवाद हजुर।
धेरै खुसी लाग्यो।
धन्यवाद।
अरू मुख्य कुरो चाहिँ यो घरको होइन, यो कम्पाउन्ड पनि जोगाउन सक्नुभयो, सफल भयो।
यो हजुर यो जोगाउन सफल भयो हजुर, किनभने मैले मेयर साहबलाई भने हो कि
सबैभन्दा खुसी।
हजुर हजुर।
हाम्रो प्रेमजीलाई भने है, यहाँ प्रेमजी चाहिँ समय यो निर्माणको उहाँ हुनुहुँदो उहाँ हुनुहुँदो रहेछ हेडमिस्त्री।
हो, टेक्निकल रूपमा हेर्नुहुन्छ सबै, हेड मिस्त्री नै उहाँ हो।
अनि हाम्रो तेजातीजीलाई भन्ने भने हो।
हजुर।
अनि हाम्रो डोजर चलाउने
डोजरको गुरुलाई पनि भन्नुभयो।
हो जय सबै हो।
गुरुजीलाई, गुरुजी यहाँनिर यति यति मात्रै खनिदिनुहोस् है, यो यहाँ मलाई भिडियो कल गरेर चाहिँ जोगाइदियो भनेर आह्वान गरेछ, थेप्दै नलाइदिनु है गुरुजी भन्यो है।
हो, सबै मिलेरै जोगाइदिनु हो।
सबै मिलेर जोगाइदियो नि।
हजुर,
अनि अहिले उहाँहरू खुसी भइरहनु भएको होला है।
प्रकृतिले पनि जोगाइदिएको हो नि त।
जोगाइ प्रकृतिले पनि जोगाइदियो हजुर।
पानी परेको भए हेर्नु त, हो नि, पानी परेको भए होइन।
अनि पानी परेको भए कस्तो हुन्थ्यो है। अनि यस्तो यो पलायो नि, बेलुका त पानी आउँछ होला भने मैले भित्ताभरि यसरी ठाडो पारिदिएँ, पानी आयो भने भित्तै चिप्लेर जाओस् भनेर, भित्ता नधस्कियोस् भनेर त्यसरी जोगाइदिएँ नि हजुर।
हो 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 नि। ल, उहाँ पनि खुसी हुनुहुन्छ होला।
अनि जो उहाँ खुसी होला अब त उहाँ खै म जान्दिनँ है।
के नाम हो उहाँको? तर जस घर चाहिँ यही हो।
घर चाहिँ युके हुनुहुन्छ हजुर।
हुन्छ बा, यो के हुनुहुन्छ।
हस्, हुन्छ
नमस्कार।
हस्, ल, पक्कै पनि अब यो घर चाहिँ निकै चुनौती थियो।
मामा।
यो घरको चाहिँ यो के भन्छ कम्पाउन्ड वाल।
साथीहरू, यो चुनौती नै रहेको थियो यो घर।
अब आज नभए नि भोलि चाहिँ अब सक्छ भन्ने आशा गरेको छौँ के अरे पत्रकार। अनि अब हामी टोलवासी चाहिँ एकदम निकै खुसीकै उसमा छौँ होइन। अब यतिको आशा लाग्छ पहिलाको अब सर्दो खोलाको नक्सा चाहिँ अलिक घट्छ कि भन्ने आशा गरेको छौँ है।
ए
अब यो पुरै यसरी हामी त तर्नु पनि गाह्रो हुन्थ्यो, केटाकेटीले त कति बगाए पनि होइन।
हो हो हो,
तल त एकपल्ट त स्कुल हुँदा त नानी बगाएर तलसम्म लग्यो नि हौ, तर पहिलाको कुरो है त्यो चाहिँ।
ए हजुर हजुर
तलसम्म लग्यो अनि त्यसलाई पछि ऊ दबाई पानी गर्नु पऱ्यो, तल हस्पिटल लानु पऱ्यो होइन।
हजुर,
एकदम हामीलाई त निकै गाह्रो पऱ्यो त त्यहाँ।
हो।
नारायण पथ
नारायण पथ ड्रेन होइन, नारायणी खोलै बन्द थिएछ यो।
जस्तै भयो पक्का तपाईँले भन्नुभयो त्यस्तै के।
हजुर,
आमामामामा तपाईँको यहाँ 4 घन्टा पानी परेमा त यहाँ त ऊ यति माथि माथिसम्म त आउँथ्यो त त्यसरी।
हजुर, हो,
त्यसले गर्दाखेरि अब अहिले यो समाधान चाहिँ हामीले अब गरिदियो हाम्रो मेयर साहबले हो कि आशा लाग्छ सायद अब त्यो चाहिँ अब हराउँछ होला भन्ने हामीले उ गरेको छौँ है।
हजुर, पक्कै पनि हुन्छ मामा, हस्, धन्यवाद धन्यवाद।
जो त्यो चाहिँ गरेको छौँ। हवस् हवस्, thank you. ल ल ल।
मामाहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
र साथीहरू, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो नारायणपथको जुन ड्रेनमा, नारायणपथको ड्रेनमा नारायण सानो खोला भन्दा पनि र यो नारायणपथको ड्रेन यहाँ तपाईँहरूलाई म माथिसम्म लगेर देखाउँछु। यहाँ चाहिँ सेटिङको काठ धमाधम खोलिरहेको छ। ल, यो घरको वाल चाहिँ निकै जोगाइदिनु जोगाइदिनु भनेर चाहिँ निकैपल्ट चाहिँ उहाँहरूले भन्नुभएकोले गर्दाखेरि र यो चाहिँ यो निकै अरू घरहरूभन्दा, अरू घरको वालहरूभन्दा निकै चाहिँ वर उहाँहरूले बनाउनु भएको रहेछ। तर ड्रेनको भाग छोड्ने गरिकन, मतलब बाटोको भाग छोड्ने गरिकन नै बनाउनु भएको रहेछ। र यो ड्रेन चाहिँ एकदमै उहाँको वालसँग टाँसिएर चाहिँ निर्माण भएको छ। यहाँ देख्न सक्नुहुनेछ। र यतिको सबै मिलेर यो ड्रेन ले चाहिँ जोगिएको छ। यो वाल, यो घरको वाल चाहिँ जोगिएको छ। यो घरको मान्छे चाहिँ युके भएकोले गर्दाखेरि यहाँ
झ्याम्पल त थियो त त्यो दुई तिनवटा त है, एउटा त्यहाँ चलाउँदैछ, एउटा त त्यो दुईवटा मात्रै हो त।
कोही पनि हुनुहुन्न रहेछ। र यो सेटिङको काठ निकाल्नु हुँदैछ। यहाँ चाहिँ प्लाईको काठ पुरै लक भएछ। र यो चाहिँ वाल निकालिँदैछ। मर्निङ, नमस्ते सर। यो सेटिङको काठ निकालिसकेपछि यतिको राम्रो चाहिँ ड्रेन देख्नुहुनेछ यहाँहरूले।
म 14 साल असार 22 गते।
र यहाँसम्म स्वस्तिका चोकसम्म, यो स्वस्तिका चोकको ड्रेनसम्म जोडिएको छ।
ए थुप्रै रहेछ, थुप्रै रहेछ त्यति बेला।
जमिलियामा त अघि पछिको दाजु र भाइ हुन्छ।
हो, म त जम्ले हो, मेरो भाइ छ, जम्ले हो।
सबै मिलेर काम गरिराख्नु भएको यहाँहरूले देखिराख्नु भएको छ। गजबको यहाँ चाहिँ काम देखिन्छ। यहाँ अब चाहिँ आज ठ्याक्कै जोडिएको छ। अब जोडिन्छ। यो सोलिङ ढलाई पनि बाँकी छ र अब आज चाहिँ सोलिङ ढलाई हुन्छ र थोरै मात्रामा चाहिँ प्लम कङ्क्रिट वालको ढलाई हुनेछ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। र आज फेरि पनि नारायणपथ पथ नारायण चोकको बाटो, यो चाहिँ नारायण पथ र स्वस्तिका चोक जोडिने बाटो। र यहाँ नारायण पथको बाटोमा यति राम्रो दृश्य, वाउ देखिरहेछ। यो चाहिँ धरानकै नमुना ड्रेन, गजबको ड्रेन बनेको छ। र यो स्वस्तिका चोकदेखि तल नारायण चोकसम्म आउने जुन यो बाटो छ, यो नारायण पथको बाटो लगभग 296 मिटरको ड्रेन निर्माण कार्य अब केही नै समयमा सम्भवतः आज सकिने तयारी भइरहेको छ। र यो सकिसकेपछि अर्को आर्थिक वर्षमा चाहिँ अर्को साइडको ड्रेन अलिक सानो, योभन्दा अलिक सानो बनाउने र बाटो बढाउने भन्ने कुरा रहेको छ। र त्यसको लागि यही असारसम्ममा यो बर्खाको भेलबाढीलाई असर नहुने गरिकन, असर नहोस् भन्ने उद्देश्यका साथ यो एकदम द्रुत गतिमा लगभग 14 आज 15 दिन छ मा निर्माण कार्य सम्पन्न हुन गइरहेको छ। यहाँ तपाईँले देखिरहनुहुन्छ एकदम ठुलो ड्रेन बनेको छ र यो पुरानो ड्रेन यहाँ रहेको छ, जुन चाहिँ ढुङ्गा र सिमेन्टीले मात्रै बनेको छ भने यहाँ चाहिँ प्लम कङ्क्रिट वाल जुन चाहिँ नयाँ प्रविधि प्रयोग गरेको छ। यसमा रड र सिमेन्टी र बालुवा गिटी मात्रैको प्लम कङ्क्रिट वाल उठाइएको छ। र यसको यो जुन तलको आरसिसी ढलाई त्यहाँ चाहिँ ढुङ्गा ओछ्याएर त्यहाँ चाहिँ सोलिङ गरिएको छ, त्यसपछि रड ओछ्याइएको छ र त्यसमाथि ढलाई गरेर फिनिसिङ गरेको अवस्था छ। र आज बिहानै निकै चर्को घाम लागिरहेछ, घाम चाहिँ निकै चर्को लागेको छ बिहानै। आमामामा, घाम त के साह्रो चर्को। र यहाँ यसरी
प्रेम सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर आराम।
श्रम अभियानले थकित त हुनु भएको छैन नि?
हामी कहिले नथाक्ने मान्छे हो, घाम पानीले नछुने, टायर टायर भन्नुहुन्छ नि मेयर साहबले, त्यस्तो भइसकेको हो।
हजुर, आज के के हुन्छ कामहरू थोरै जानकारी गराइदिनु न।
आजको काम भनेको चाहिँ अहिले अब सेटिङ खोलिँदैछ। हिजो लगभग 50 मिटर क्रसको आरसिसी ढलान छ, 50-50 100 मिटरै छ दुईपट्टि गर्ने हो भने त।
हजुर,
हजुर
त्यो चाहिँ अहिले खोलिँदैछ। त्यो खोलेको ठाउँमा पिसिसी गर्नुपर्छ। त्योदेखि माथि अलिकति आरसिसीको लागि जडान गर्नु बाँकी छ। 32-40 फुट, 32-40 फुट चाहिँ त्यहाँ थोरै 13 मिटर जति आरसिसी गर्नुपर्ने छ। पहिलो एक नम्बरमा आरसिसी गर्छौँ।
आरसिसी पनि गर्नै पर्ने,
हजुर आरसिसी गर्नैपर्छ। त्यस पछाडि भनेको पिसिसी गर्नुपर्छ। अनि यहाँ स्ल्याबको लागि पनि यहाँ सेटिङ गर्नु सकियो भने स्ल्याब पनि बनाइदिइहाल्नु पर्ने छ। अलि अब आउजाउ गर्नु नि अलिक छिटो खुल्छ।
हो हो
12-15 दिन त हिँड्नु मिल्दैन फेरि स्ल्याब बनाएर, 15 दिन जति त।
ए
सेटिङ राख्नै पर्यो।
यहाँ अब सेटिङहरू मिलाउनुलाई अब यहाँ हिँड्दै गरेको अहिले चाहिँ।
ए भनेपछि आज त यो ड्रेन त जोडिनै पर्यो होइन त?
आजको काम यति हो। आज जोडिन्छ,
आज जोडिनै पर्यो, भोलि फेरि बृहत हुन्छ।
भोलि आज पनि बृहतै हुनुपर्ने हो खासमा। अब आउनुहुन्छ होला भन्ने आशा छ श्रमदाताहरू, किनभने अलिअलि गरी दुई दिनमा अलिअलि गऱ्यो भने छिट्टै भोलि मैजा त सजिलो
ए
मौसम राम्रो छ, त्यसले गर्दाखेरि।
राम्रो हुन्छ। मौसम अब हामीलाई चाहिँ मौसमै हो सबभन्दा साथ पाउनुपर्ने भनेको चाहिँ मौसमको हो। र अब हामीले साथ पनि पाइरहेको छौँ अहिलेसम्म, त्यस्तो धोका छैन। सुरुमा अलिकति त्यो भनेको चाहिँ वार्निङ दिएको कि म चङ्खो हुनु है, म जुनै बेला पनि आउनु सक्छु भनेर चाहिँ वार्निङ दिएको हो।
मौसमले पनि ट्राई गरे नि होइन, आउन सक्छु। हो,
त्यो वार्निङ अनुसार हामीले काम पनि गऱ्यौँ, राम्रो पनि भयो, ठिक छ, रमाइलो छ।
भनेपछि आज खुसीको कुरा चाहिँ आज त्यो यो ड्रेन चाहिँ जुन माथिबाट ल्याइएको र
स्वस्तिका र नारायण पथ जोडिनु भयो।
जोडिने भयो, जोडिने भयो।
नारायण चोक र स्वस्तिका चोक जोडिने भयो। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सर।
हस् हस्।
यहाँ श्रमदाताहरू एकछिन
यो तपाईँको यो के छ भने अब यो घर होइन, रातारात ढल्छ भनेर
हजुर हो नि, कम्पाउन्ड
कम्पाउन्ड वाल
तोक्से लगाएर थियो, अहिले त ए महावीर भएको छ।
हो महावीर भयो है कि। हजुर दह्रो भइगयो नि अब त।
घरवालाहरूले कुनै टेन्सन लिनु पर्दैन, उहाँहरूले चाहिँ श्रमदाताहरूलाई धेरै धेरै धन्यवादै दिनुपर्छ।
हजुर हो, पक्कै दिनुहुन्छ, किनभने त्यो जसरी पनि जोगाइदिनुहोस् है भन्नुभएको थियो अरे, सबैको सल्लाह भएर मामाहरूले सल्लाह गरेर जोगाइदिनु भएको हो नि त होइन?
दह्रो भयो, धेरै दह्रो भयो।
हो नि। हजुर हो, बाँसको तोक्चे थियो।
यो चाहिँ तोक्से लगाएको थियो, लाउन लगाएको थियो नि त, केस केही हुन्छ कि भनेर होइन। तर अब त पक्का उ नै भइगयो नि।
2 सातामा सकिन पो आँट्यो है मामा काम। 296 मिटर,
जम्मा 296
296 यो बन्दै गरेको मात्रै।
बन्द गरेको
झन् 300 नै भनिदिउँ न। अब यो यहाँ अब यो
396।
96 296।
तपाईँको याद गर्नुभएको छ, अग्लो र होचो भएको छ नि, त्यसलाई चाहिँ यस्तो स्लोप गरेर लानुपर्छ कि।
हजुर ए
त्यो अग्लो र होचो भएको छ है त्यहाँ। स्वस्तिका चोकको ड्रेन चाहिँ अग्लो भयो, नारायणपथको ड्रेन चाहिँ होचो भयो होइन।
अब यसरी स्लोप ल्याउनुपर्छ, भइहाल्छ।
हुन्छ,
पानी बग्नु पऱ्यो न अनि होइन हो।
भइहाल्छ।
हो
पानीको डेट चाहिँ घटाउँदै गर्छ।
किनभने यसको फोर्स अत्यन्तै धेरै आउँदो रहेछ नि त।
फोर्स रिलिज भन्छ, फोर्सलाई चाहिँ रिलिज गर्ने, फोर्स रिलिज चाहिँ
त्यो बिचमा ब्रेक गर्नु पऱ्यो।
ल चाहिँ साथीहरू, यो सबै श्रमदाताहरू आउने क्रम जारी नै रहेको छ र आइराख्नु भएको छ कोही। अब यहाँ चाहिँ नियमित रूपमा भएकोले गर्दाखेरि धेरै श्रमदाताहरू एकैचोटि आउनलाई पनि गाह्रो हुन्छ र उहाँहरू समय मिलाएर आफ्नो समय अनुकूल उहाँहरू आउनुहुन्छ। र यहाँ काम भइरहेको छ। काम चाहिँ आज सेटिङको काठहरू निकाल्ने काम भएको छ। र यो घर धेरैले चाहिँ याद गर्नुभएको घर यो घर हो। यो घर चाहिँ निकै जोगिएको छ, यो घरको वाल जोगिएको छ अहिले। र यो चाहिँ स्वस्तिका चोकबाट आएको ड्रेन चाहिँ अग्लो छ र यो नारायणपथबाट आएको ड्रेन होचो छ। यसलाई चाहिँ प्राविधिकहरूले मिलाउनुहुन्छ, अग्लो होचो स्लब बनाएर मिलाउने कुरा भइरहेको छ। र आज चाहिँ यो जोडिन्छ साथीहरू। यो चाहिँ अब दुईटा ठ्याक्कै यो ड्रेन जोडिने क्रममा रहेको छ, आज जोडिन्छ। र यो चाहिँ स्वस्तिका चोकको ड्रेन, धरान 12 स्वस्तिका चोकको ड्रेन रहेको छ। म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ ड्रेन ठ्याक्कै यो अघिल्लो पटक बनेको हो र केही महिना अगाडि मात्रै बनेको यो ड्रेन हो। र यहाँसम्म गरेर 336 मिटरको ड्रेन चाहिँ प्राविधिकले भन्नुभएको छ, दुईटै ड्रेन जोडेर। यो चाहिँ स्वस्तिका चोकको ड्रेन र यहाँ गएर यो अब जोडिन्छ। यो चाहिँ अस्तिको बाढीले भत्काएको हो। र यहाँ इँटाहरू पनि लागेको रहेछ, पहिलाको ड्रेनमा इँटाहरू सक्लै सक्लै इँटाहरू छ। यहाँ यसरी बनाएको थियो रहेछ इँटाहरू ओछ्याएर। र अहिलेको ड्रेनमा इँटाहरू कहीँ पनि देख्नुहुन्न तपाईँहरूले, यो इँटाहरू ओछ्याएको रहेछ यसरी। ए यो वालको लागि इँटा रहेछ, सरी, यो वालको लागि इँटा होला। यो चाहिँ यो स्वस्तिका चोकमा भएको जुन यो खानेपानीको ट्याङ्की छ यसको वाल हुनसक्छ, यो वाल हो सरी। र यो ड्रेन, सानो ड्रेन, पुरानो ड्रेन र अहिले बनेको यहाँ छ र यहाँसम्म आएर टुङ्गिएको छ। र यसलाई यहाँ पानी यसको च्यानलिङ यहाँ गरिन्छ होला। यहाँसम्म छ। यो चाहिँ स्वस्तिका चोक, यो स्वस्तिका चोक, यो चोक चाहिँ ठ्याक्कै आएर स्वस्तिका चोक यो स्वस्तिका चोक, यो चाहिँ तपाईँको यो चाहिँ यता चतरा जाने बाटो र यो मासतिर जनपद जाने बाटो र यो छापा चोक निस्किने बाटो रहेको छ। चतरा, यो चाहिँ चतरा जाने बाटो र यहाँ चाहिँ विश्राम स्थल रहेको छ। यो पनि स्वतन्त्र दिदीबहिनीहरूले पछिल्लो समय पुनर्निर्माण गरेको हो। यो यहाँसम्म आएर टुङ्गिन्छ।